शेरबहादुर सरले चाहिँ ज्यूले चाहिँ बालेन शाहसँग एउटा टक सो हुँदैछ अरे।
मलाई अब बालेनजी मलाई तपाईँले मलाई त्यो सूचीमा राखेको थियो, भलाई बडा जटिल छ अवस्था। र हङकङमा कसरी बाँचेको छु मलाई लुकी लुकी बनाएछ मलाई, नेपालमा मात्र होइन मलाई हङकङमा मलाई यो सबै म त्यागी नेता हो भन्ने कुरो जनतालाई थाहा छ, तर मेरो बुढीले गर्दाखेरि म नराम्रो फसेको छु। बालेनजी भलाई मलाई कसरी हुन्छ सल्टाइदियो। जय नेपाल।
यस्तै हो। महाभारतको युद्ध लेडिजकै कारण। रामायण कसरी बन्यो? रावणको किन अन्त हो? सीताको माताको कारणले। उहाँ त सोसियल वर्कर हो नि त पहिला त। उहाँसँग म धेरै हिँडेको छु कि पहिला भनेर। म कङ्ग्रेस सङ्ग्रेस होइन, ड्याङ ड्याङ त्यसलाई देख्दा देख्ने मान्छेलाई मार्ने सरकार किन चाहियो हामीलाई? अब 5 महिना 6 महिना भएको छैन, फेरि त्यो बुढाहरू किन कराउनु पऱ्यो भने? सन्यास लिए हुँदैन तिनीहरूलाई। वृद्धाश्रम गएर बसे हुन्छ, नभएदेखि वृद्धाश्रममा सहयोग
जस्तै ओली सरकारलाई जस्तै गर्यो भने के गर्ने त?
गएर कटघरामा बस्ने। भन्दा धेरै फास्ट चलाख हुनुहुन्छ उहाँ, चलाख भएरै अगाडि बढिरहनु भएको छ। मेरो शुभकामना छ। जहाँ पनि अन्तर्वार्तामा जितु र दमन, दमन र जितुको विषयमा स्वार्थ हुँदो रहेछ।
ट्रेन चलाएको थियो कि तपाईँको महजोरी, किरा, किरण केसी, राजाराम, अब जितु नेपाल कहाँ पुगिसकेका छन्?
यस्तो यस्तो म कलाकार जन्माउने मान्छे भएँ, मैले ट्रेनिङ गराएको छु। बल्छी
बल्छी धुर्वे
मास्टर भटभटे माइलो विल्सन विक्रम राई, त्यही मुला साग दारीबा काजीबा कति कति नि त्यो जन्माउने काम चाहिँ मैले गरेँ।
सुन्दरी
बिचरा छोडे पनि होइन, उनीहरू डाइरेक्टर नि भए, को आयो को गयो, लास्टमा आफैले सम्हाल्नु पऱ्यो।
राय समाजसँग सुटिङ सेटमा तपाईँ बस।
दमन अब जो जिउनलाई अलिकति आफ्नो हिसाबले जिउने हो, कसैको दबाब र कसैको गुस्सा लालच लोभमा फस्नुहुन्न, आफ्नो हिसाबले चल्नुपर्छ दमन भनेर भन्नुहुन्थ्यो। अब विमलजी तपाईँको यो विमल सोमा अलिकति त्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ एकदम प्रख्यात बाल कलाकारदेखि अहिलेसम्मको उहाँको जीवन सङ्घर्षहरू हामी कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ दमन रोपाखेती, हास्य कलाकार। आउनुहोस्, स्वागत गरौँ। सर नमस्कार।
नमस्ते हजुरलाई पनि धेरै धेरै। यो टिभी टुडे टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय ढोगनीय पूजनीय दर्शकहरूलाई मेरो तर्फबाट एकदम नमस्कार र हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो टेलिभिजन मैले फाटाफुट्टै देखिरहेको थिएँ, हेरिरहेको थिएँ होइन।
हजुर
म अहिले पनि टिभीहरू च्यानल बेला बेलामा खोलेर हेर्छु कि।
हजुर
अब हुन त पहिले पहिले टिभीले दर्शकले टिभी खोज्थे, अहिले टिभीले दर्शक खोजिरहेको अवस्था छ। यो बेलामा पनि अब यो कार्यक्रम जस्तो विमल सो, तपाईँको यो उत्कृष्ट कार्यक्रम सबैले रुचाइएको होइन, मन पराइएको कार्यक्रममा म जस्तो एउटा सानो कलाकारलाई ल्याएर यहाँ होइन अनि यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, विशेष त कलाकारहरू नै प्लेटफर्म हो यो। आज त ठ्याक्क फोन लगाएँ, ठ्याक्क हजुरसँग लाग्यो। दमनजी कहाँ हुनुहुन्छ, मेरो सोमा आउनुहोस्, ओके भन्नुभयो, मभन्दा अगाडि आइपुग्नुभयो।
होइन यस्तो म एकदम फिल्टर गरेर त्यो अन्तर्वार्ताहरूमा जान्छु कि।
हजुर
जस्तो अब युट्युबमा गयो, युट्युबमा अन्तर्वार्ता दिन जाँदाखेरि हजुरको कहिलेकाहीँ त अब जिब्रो पनि चिप्लिन्छ, केही कुरा मिस्टेक बलिया हुन्छ, त्यो कुरालाई चाहिँ हाइलाइट बनाएर अनि गालीका वर्षा खुवाउने काम गरिन्छ।
चिप्लिन्छ। हजुर,
हाम्रो नेपालमा त्यो चलिआएको छ। त्यही भएर चाहिँ म
तपाईँ त वरिष्ठ कलाकार हो, बाल कलाकारदेखि अहिलेसम्मको कलाकार आउनुभयो।
होइन, अब त्यही भएर म हतपति इन्टरभ्यूमा जान्न कि। अब जस्तो टिभी टुडे भने त मैले धेरै अगाडि देखेका यो च्यानल हो, अनि अरू अरू च्यानल पनि छ
हो हो, हजुरसँग आज विशेष त बाल्यकालदेखि अहिलेसम्मको हजुरको जीवन सङ्घर्षका कुराहरू गरौँ भन्न खोजेको।
होइन। यस्तो अब बाल्यकालमा नि
तपाईँको साथी छ जितु नेपाल, सँगसँगै हिँड्नु भएको थियो, लङ रुटे साथी हो,
हामीले 10 वर्षसँगै काम गऱ्यौँ,
10 वर्ष।
2053देखि 62सम्म।
किन छुट्नुभयो, केमा मनमुटाव भयो?
यो विषयलाई हामीले धेरै दर्शकहरूलाई थाहा भइसक्यो, दमन कस्तो भन्ने थाहा छ, अब जितु कस्तो भन्ने कुरो दर्शकले मूल्याङ्कन गरिसक्नु भएको छ। मभन्दा धेरै फास्ट चलाख हुनुहुन्छ उहाँ, चलाख भएरै अगाडि बढिरहनु भएको छ। मेरो शुभकामना छ। उहाँले समय काल परिस्थिति आफूलाई हुने गरी बुझ्नुभएको छ। म चाहिँ नि सबैलाई सबै समान गरेर अगाडि बढ्ने खालको मान्छे। अहिले म मेरी भाषा चलाइरहेको छु होइन।
मिडिया हबको मेरी बास्सै।
मेरी बासै
हजुर, फेरि म जोइन भएर झन्डै 8 महिना चान्चुन भयो म जोइन भएको चलाएर। हजुर, यो जहाँ पनि अन्तर्वार्तामा जितु र दमन, दमन र जितुको बिचमा किन काम गर्दा त्यस्तो मिलेको, किन फुटेको, किन टुटेको भने देशै त देशमा चलाउने दलै त कति फुट्छन् कति टुट्छन् होइन।
बस।
अब यो हामी मानव जाति हो, स्वार्थ हुँदो रहेछ, बिना स्वार्थ कोही कसै बाँचेका नि हुँदैनन्।
दमन सर, एउटा के भन्न खोजेको भने एउटा ट्रेन्ड चलाएको थियो कि तपाईँको महजोरी, मदन कृष्ण हरिमन्त, किरा, किरण केसी, राजराम,
अब होइन, उहाँहरू यस्तो यस्तो होइन, हजुरले भनिसक्यो एकदम ठिक हो, मैले बुझिसकेँ। हाम्रो खेमदाई, स्वर्गीय खेमदाई, खेम शर्मा, उहाँ र शिवर दाई नै हुनुहुन्थ्यो जोडी होइन। अनि त्यसपछि किरा भनेको चाहिँ नि किरण केसी र राजाराम दाई, म भने त मदन दाई र हरिदाई भइहाल्यो।
राजराम,
अनि त्यसपछि हामीलाई भन्थे, 10 वर्ष हामी काम गऱ्यौँ नढाँटी भन्दाखेरि त्यो 2053 सालदेखि चाहिँ नि हामीले गाईजात्रा प्रस्तुति निकालेको, अनि 54-55बाट चाहिँ नि हामी स्टेज मजाले व्यापक अनि कार्यक्रम गरेर
हजुर, हो बस बस नराई भन्थ्यो। दमन खेतलाई किन अल्छी लाग्यो जस्तो लाग्यो कि अल्छी लागेको हो कि अब जितु नेपाल कहाँ पुगिसकेका छन्?
कसलाई यस्तो म कलाकार जन्माउने मान्छे भएँ, मैले धेरै कलाकार जन्माएँ होइन, धेरै धेरै कलाकारलाई प्लेटफर्म दिएँ मैले।
कलाकार हजुरले जन्माउनु भयो, माग्ने बुढाहरू
धेरै माग्ने त मेरो साँच्चीकैको चेलो, एकदम एकुरेट मैले ट्रेनिङ गराएको चेलो।
चेलै हो, माग्ने बुढा चेलै हो, कहाँ छ अहिले यहाँ?
के हो त भने कहाँ गएर के हुन्छ, तपाईँहरू त्यही कुरा गर्नुहुन्छ। अनि मलाई इन्टरभ्यू दिन
तपाईँले सम्मान पाउनुहुन्छ कि हुँदैन? ठ्याक्क भेट्यो भने तपाईँ यहाँ लठङ लठङ हिँड्नुहुन्छ, उहाँहरू कारमा टक्क आउनुहुन्छ, रातो कार पनि आउनुहुन्छ,
होइन के त ए बाबा हेर्नुहोस्, कारमा हिँडे पनि गन्तव्य पुग्ने त्यही हो, बाइकमा हिँडे नि पुग्ने गन्तव्य त्यही हो। जतिसुकै जेसुकै गरेर जतिसुकै प्रगति गरे पनि माथि ब्रह्माण्डबाट छोडेर अतिर कतै जाने ठाउँ छैन, लास्टमा जाने घाटै हो, खाने भातै हो, सुत्ने खाटै हो। योभन्दा तिनवटा अरू केही छ भने मलाई भन्नुहोस् ल। त्यत्रो चाहिँ नि 2058 सालमा त्यत्रो सुरक्षा निकाय हुँदा हुँदै पनि अब राजा रानीलाई सिद्ध्याइदिए खलकै, कसको यहाँ के भरोसा र, को माथि को तल, एउटै हो, एउटै हो। समय काल परिस्थिति अनुसार चल्न सके नसके पनि यो मानव चला पाएको छौँ नि हामीले, यो मानव चलालाई राम्रोसँग प्रयोग गर्न जान्नु पर्यो, सन्तुष्ट हुनु पर्यो। म मेरो काममा सन्तुष्ट छु, म पछाडि छैन। अब जितुजीले अहिले टेलिफिल्म त गर्नु भएको छैन, उहाँ त फिल्ममा हुनुहुन्छ, सुपरस्टार हुनुभयो, त्यसको लागि मेरो सदा सहायता, मेरो शुभकामना छ। तर म पनि त अहिले त म टेलिफिल्म त म एक किसिमले भन्नु भने त त्यो पनि नभनौँ, एक किसिमले एउटा सानो मजदुर, म मेरो पेसालाई छोडेको छैन।
राजै हो।
अब कसैले हेरेका छन् कसैले हेरेका छैन, त्यो आफ्नो बाध्यता व्यवस्था।
तपाईँको मेरी बास चाहिँ कति भागसम्म पुगिसकेको छ?
967 अनेर भयो
के भन्नुहुन्छ? 900 भाग क्रस भइसकेको छ। आफैलाई आफैलाई
होइन, त्यो यस्तो 900 भाग क्रस भएर 950 क्रस हुँदाको अवस्थामा झन् झनै 2000 जति कलाकार त्यहाँबाट प्रडक्ट भए, त्यसमा गर्व गर्छु म।
प्रोडक्ट भए,
हिजो मैले 2062 सालमा मेरी बास चाहिँ मिडिया हबमा लगेर चाहिँ नि ल्याउँदाखेरिको अवस्थामा धेरै कलाकारहरू त्यहाँबाट निस्के के, त्यो त गर्वको कुरा हो नि। त्यहाँबाट निस्केका कलाकारले पनि फिल्म बनाएर डाइरेक्टरले पनि भए, त्यो त निर्माता निर्देशक भए।
निर्माता पनि भए, निर्देशक पनि भए, कलाकार पनि भए।
अहिले चलेको एउटा टेलिफिल्म पनि उहाँले चलाइरहनु भएको छ, हल्का रमाइलो फर इक्जाम्पल बल्छी
बल्छी धुर्वे
मास्टर,
हजुरको
अनि हामी त्यही मेरी भाषाको प्रडक्ट, भटभटे माइलो त्यही मेरी भाषाको प्रडक्ट, विल्सन विक्रम राई त्यही मेरी भाषाको प्रडक्ट। म हुँदा नहुँदाको अवस्था भयो भने त अब माग्ने त त्यो त सिधै माग्ने र धुर्मुस त एकदमै हो नि त्यो त।
माग्ने साग्ने सबै ध्रुव सुन्दरी
मुला साग, दारीबा, काजीबा, कति कति नि
सब मेरी व्यवसाय हो।
मेरी भाषाको प्रडक्ट। यदि त्यो नआए भए त्यो आउँदैन, त्यो ब्रान्ड त्यो हुँदा नि हुँदैन थियो, त्यो नामले उहाँहरू माथि आउन सक्नुहुन्न।
तपाईँको रूपाखेतीज्यू चाहिँ मेरी व्यवसायमा नआएको भए, हजुरले प्लेटफर्म नदिएको भए यी कलाकारहरू के हुन्थ्यो त आज?
त्यो त यस्तो नि, म ज्योतिष होइन हजुर, उनीहरू यो यत्तिको हाइपमा आउँदैन थियो होला जस्तो लाग्छ मलाई। मेरी भाषा चाहिँ यदि नजन्मेको भए त्यो जन्माउने काम चाहिँ नि मैले गरेँ, बिचमा छोडे पनि होइन, उनीहरू डाइरेक्टर नि भए, को आयो को गयो, लास्टमा आफैले सम्हाल्नु पऱ्यो।
बिचमा छोड्नुभयो,
छोडेँ मैले, 80 भागसम्म गरेँ त्यो बेला। अनि त्यसपछि होइन, अब सँगै हिँड्दाखेरि लात लाग्छ, सँगै सुत्दा लात लाग्न सक्छ, कहिलेकाहीँ रिसाइन्छ, कहिलेकाहीँ खुसिन्छ।
कारण किन?
मानव चोला हो कि मानव जाति हो, स्वार्थी मान्छे हो सबै। तपाईँले नि मलाई यहाँ इन्टरभ्यू ल्याउनुमा तपाईँको नि स्वार्थ छ, म पनि तपाईँको यो टेलिभिजनमा आएर इन्टरभ्यू एक दुईवटा कुरा यसरी पोख्न पाएँ नि, मेरो स्वार्थ पुरा भयो नि त, होइन? त्यो क्याटेगोरी हेरेर हुन्छ। फेरि टिभी टुडेमा त्यसै आएको होइन कि दमन रुवायती, यसको चाहिँ नि अडियन्स छ, मेरो स्वार्थ छ नि त। मलाई दुई चारजनाले बिर्सिया भए ए दमन रुवायती आएछ भनेर हेरिदिनु हुन्छ, त्यो पनि लोभ हुन्छ नि, मान्छे लोभ लालचमै सिद्धिने हो कि। तर त्यसको लिमिटेसन के कति राख्ने, समाजमा कति कसरी लिएर अगाडि बढ्ने, त्यो मात्र हुन्छ।
यो कुरा त जहाँ पनि हजुरले इन्टरभ्यूमा बोलिएको कुरा त हो। अब हजुर आज चाहिँ के छ भने हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो अलिकति फर्केर जाउँ जस्तो लाग्यो कि।
मेरो चाहिँ नि म वास्तवमा आर्टिस्ट चाहिँ आर्टिस्ट, मेरो स्वर्गीय बुवाले मलाई आर्टिस्ट चाहिँ आर्टिस्टै बनाउनु खोजेको, तर आर्टिस्ट भनेको चित्रकार
बाल कलाकार
हो, चित्रकार बनाउनु खोज्नु भएको उहाँको सपना थियो कि।
बुवाको।
तर म चाहिँ 5 कि 6 म अलिक कन्फ्युज भएँ। 2045 सालमा पदमोदयमा पढ्ने म थानकोटबाट आएर, त्यो बेला 12-13 वर्षको उमेर थिएँ म। अनि रेडियो नेपाल सिंहदरबार त्यो बेला अहिले जस्तो यो गणतन्त्र आएर दुनियाँ लफडा छ नि त अहिले हजुरको, यो दुनियाँ मान्छेलाई छिर्न नदिने होइन, अब दुनियाँ पास छैन त्यस्तो अवस्था छ नि त अहिले, त्यो बेला थिएन।
हजुर, त्यति बेला चोखो थियो, थिएन। सरासर आउनुभयो, सरासर भित्र पस्नुभयो
2 बजेपछि सर्वसाधारण सबैलाई छिर्न दिन्थ्यो गेटमा, त्यो ठुलो गेटमा के हजुरको।
2 बजेपछि बस बस।
अनि त्यहाँबाट आर्मी क्यान्टिन उतापट्टि हुन्थ्यो हामी लोक, होइन पूर्वी बनेकै थिएन, पूर्वी पश्चिमबाट नि, पूर्व त गेटै थिएन नि हजुरको, कहाँ हुनु पूर्वी गेट, पूर्वको गेट नै थिएन, दक्षिणको गेट नै थिएन, छिर्ने गेट भनेको उही पश्चिमको।
पूर्वी गेटमा, पूर्वी गेटमा, ए पूर्वी बनेकै थिएन, ए पश्चिम गेटबाट सिंहदरबारको।
अनि त्यसरी सट्ट जाइ आइयो।
तपाईँ फर्स्ट टाइम सिंहदरबार छिर्ने बेलामा हजुर कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 12, 13 त्यस्तै, म अलिक कन्फ्युज भएँ। 45 सालमा हो। त्यहाँबाट हामी पदोदयमा टिफिन टाइम भयो, अनि त्यहाँ हामी चाहिँ नि यसो घुम्न जाउँ आज सिंहदरबार भनेर
कुनै सपना बोकेको होइन त?
अनि गयौँ भित्र गयौँ।
के देख्नुभयो?
गएपछि त्यहाँनिर स्वर्गीय वासुदेव मुनाल दाई बाल कार्यक्रम चलाउने, अनि त्यो रेडियो नेपालको गेटभन्दा यतापट्टि, अब हजुरहरूको र मेरो एउटा हिसाबको अहिलेको जेनेरेसनलाई त थाहा छैन, तर हाम्रो जेनेरेसनसम्मलाई थाहा छ।
थाहा छैन।
त्यहाँनिर चाहिँ नि हुल मान्छे थिए हजुर
रेडियो गेटमा, भित्री गेटमा
भित्र। अनि त्यहाँनिर किनभने त यसो गरेर एउटा उफ त्यही हो वासुदेव मुनाल भनेर चिनाइदियो, देखाइदियो।
चिनाइदियो, देखाइदियो,
अनि त्यहाँबाट हत्तमपत्त म त अब सुनिरहेको स्वर, हामी त क्रेजी हो, आऊ मेरा प्यारा प्यारा भाइ बहिनी रेडियो नजिक आऊ भनेर त्यसो भन्यो।
रेडियो सुनिरहेको,
र हत्तमपत्त नमस्कार ए कोस किन खरो स्वरको फेरि उहाँ त मन सफा, फेरि उहाँको ह्याबिटै त्यस्तो रहेछ क्या।
किन खरो?
अनि त्यो भएपछि अरू ग्रुपलाई चाहिँ त्यो कविता सम्बन्धी रहेछ त्यो पठाइदिएँ। अनि है खोचे त रुन सक्छस् भने, मलाई त रुन सक्छ भने, किन रुने भने, रुन सक्छ सक्दैनस्? सक्छु। ल रोएर देखायो भने रोएर देखाइदियो मैले होइन, लाइनभित्र भनेर भित्र लगाएर 6 नम्बर स्टुडियोमा ठ्याक्क रुनी रुनी मात्र होइन, मैले अरू डायलग बोल्ने थिएन, रुनी रुनी। 2045 साल कार्तिक महिनाको तपाईँको दसैँ सकिएको बेलामा अनि पटाका सम्बन्धी नाटक रहेछ, अनि म रुनु पर्ने, पटाकाले पोल्यो भनेर रुनी लाएर आया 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 भनेर रुनी। त्यो भयो त्यही अब त्यो बेला आया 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 पोल्यो आया यति त्यो रोको अडियो त्यति नाटक खेल्यो।
एकचोटि त्यो अलिकति रोएर देखाउनु न। त्यति हो।
अनि अर्को हप्ता नि आइज्यो, अर्को हप्ता नि आइज्यो, नसा पस्यो होइन।
पैसा पाउनुभयो कि भएन चक्लेट खानलाई?
अब हो म जोड्दै थिएँ कुरो तपाईँको। त्यसपछि अनि शुक्रबार शुक्रबार कविता हुने, कविता हुने, त्यसमा कि 1 नम्बर कि 2 नम्बर बाल कविता, हामी त्यसरी जित्ने।
नाटक, कविता हुने साथी तपाईँको समकालीनका साथी को थियो?
अनि त्यो बेलाको त अहिले डक्टर सक्टर कोही ऊ भए होइन, अब यो पेसामा आएनन्। अनि त्यो बेला तपाईँ कापी
कापी,
फुल्टिङ भन्छ नि, फुल्टिन पहिलेको त्यो लेख्ने फुल्टिन, अनि चेल पार्क भन्ने मसी, फुल्टिन भनेको चाहिँ त्यो यस्तो मसी यसरी तानेर अनि ठ्याक्क लेख्ने के त्यो बेला फुल्टिन पनि हुन्थ्यो होइन।
कपी, बस मसी, ए बस फोन्टिन पनि भन्थ्यो कि? ए मसी हालेर, मसी हालेर
अनि त्यो कविता भनेपछि तपाईँको त्यो जित्ने फर्स्ट सेकेन्ड हुनेले त्यो घरप्पै आउने। हामीले त्यहाँबाट ल्यायौँ कविता, कविता भन्दै प्रत्येक हप्ता चारै हप्ता हुँदै यति कापी हुने हेर्नुहोस्। अनि त्यो जुन नाटक बाल नाटक खेल्दाखेरि त्यसको 300 त्यो बेलामा, एकचोटिको 300, 300, 300को 1200, महिना 1200 कहाँ अनि कहाँ।
300 रुपियाँ पाउने, एकचोटिको 300 पाउने कमाउनु भयो त त्यति बेला त, त्यो 45 सालको बेला।
त्यसपछि 1 बजेको नाटक 1:30 बजेको, त्यसपछि बिस्तारै दिन प्रतिदिन 46 साल 45
तपाईँको यो नाटक गर्दै गर्दा नि तपाईँको आफ्नो पढाइ डिस्टर्ब यताउता केही
भएन
बुवा मम्मीले गाली गर्ने,
होइन। अब त्यो हामी मिलाउने नि, कण्ठ गर्ने, घोकन्ते विद्या त हो नि, हामी घोक्ने ड्याङ्की ड्याङ पास गर्ने।
त्यसपछि बाल कलाकारपछि तपाईँ कहाँको
अनि भन्दैछु म दाई कलाकार भएँ। 2 वर्षपछि दाई कलाकार बनाइदिएँ मलाई, 2-3 वर्षपछि। पहिले भाइ दमन रूपाखेती भनेको थियो, अब दाजु दमन रूपाखेती आयो। म परिपक्व भएँ नि त म, होइन?
दाइ भन्नाले ए बस
13 वर्ष, 14, 15, 16, 16बाट त भोइस पनि चेन्ज, अनि त्यस मान्छे पनि चेन्ज।
भोइस पनि चेन्ज, मान्छे पनि चेन्ज।
अनि त्यसरी रेडियो नाटकदेखि दिन प्रतिदिन आदि इत्यादि हामी त्यो बेला गरिरहेको थियौँ। त्यस्तै बेलामा ठ्याक्क लाएर दिनेश दाई आउनुभयो, डिसी दाई।
दिनेश ऋषि दाई भन्नुहुन्छ
अनि मैले दुईवटा, दिनेश दाई त मेरो गुरु हो,
हजुर, गुरु
गुरु भिजुअलको, अनि अडियोको गुरु स्वर्गीय वासुदेव मुनाल, अनि हाम्रो मदन दास श्रेष्ठ, 3जना गुरु हजुर।
मोहनदास श्रेष्ठ दोलखाको
अनि त्यो भएर दिनेश दाई आउनुभयो, दिनेश दाईसँग भेटेँ टक्क टुक्क 49 सालमा चलिरहेको, 49 सालमा चलिरहेको थियो।
ए टक्क
अनि खुब मनपर्ने, अनि दाइ मलाई नि खेल्न मन लागेको थियो भने चाहिँ लाइज नि त टेलिभिजनमा, नेपाल टेलिभिजन गयो, त्यहाँबाट ए लाइन हामी ढाक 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 त्यहाँबाट step by step by step by गर्दा गर्दा त्यो बाल कलाकारबाट अब युवा कलाकार भइहाल्यो, भयो त्यहाँ।
टेलिभिजनमा युवा कलाकार भयो। त्यसपछि दिनेश दाईको त्यो कार्यक्रमहरू भयो दिनेश सरसँग, अनि त्यसपछि हजुर कहाँ पुग्नुभयो?
त्यसपछि म होइन, त्यसपछि होइन, त्योभन्दा अगाडि मैले दुईवटा भिडियो फिल्म त्यो भिरकुटी मण्डलमा चल्थ्यो नि हजुरको, माइती गरेर चलेको थियो नि त भिरकुटी मण्डलमा, त्यो हाइभिजन हो, त्यहाँ दुईवटा फिल्म खेलिसकेको थिएँ मैले।
चलचित्र पुग्नुभयो कि सिरियल पुग्नुभयो कि? हाइभिजन
त्यो पनि बाल कलाकार भएर, एउटा पत्रिका बेच्ने भएर उहाँ नाच गर्दा अगाडि माथिबाट क्यामेरा ल्याएको थिएँ मैले, साँच्चीकै पत्रिका त्यहाँ पत्रिका बेच्ने, भण्डाफोर भण्डाफोर लायो हजुर लायो हजुर लायो, भण्डाफोर भण्डाफोर ल पत्रिका लिनु पत्रिका कुनै के नेताको भन्दा त्यो कुनै के नेताको त्यो बेला भन्ने, कुनै के नेताको भण्डाफोर भण्डाफोर भनेको मैले 50 रुपियाँ कमाएको थिएँ त्यो बेला, नियति भन्ने फिल्म होइन।
बाल कलाकार। ए पत्रिका बेच्ने सडकमा बसेर, फुटपाथ बसेर के भण्डाफोर कस्तो भण्डाफोर थियो त्यति बेला? Oh my God.
अनि त्यो पहिल्यै भइसकेको थियो।
त्यसपछि केमा जानुभयो ल भन्नुहोस्? त्यसपछि
त्यसपछि अनि हामीले 53 51 सालमा दिनेश दाइले अर्को एउटा कार्यक्रम सुरु गर्नुभयो है।
फर्स्ट सिरियल कुन हो तपाईँको? फर्स्ट सिरियल ठ्याक्कै भन्नु त।
फर्स्ट सिरियल त भिडियो फिल्म त्यही नियति नै हो, बाल कलाकार।
भिडियो फिल्म हो, बाल कलाकार। त्यसपछि चलचित्रहरूमा
चलचित्र मेरो 2053 सालमा चण्डाल, चोर, चमत्कार चलचित्र, सगुन, अनि दोमन, त्यसपछि आएर देउराली, अनि
राय समारसँग
कति कति त्यो चमत्कार, अनि गर्दा गर्दा झन्डै झन्डै मैले 50-60वटा मैले अहिलेसम्म खेलेँ। पछिल्लो समय खेलेको छ माया छपक्कै 2 अहिले रिलिज हुनु बाँकी छ।
ए छ महिना छपक्कसम्म राय समारसँग सुटिङ सेटमा तपाईँ बस्दाखेरि नि
हाम्रो दिपक हजुर।
कुनै त्यस्तो डायलगहरू याद छ
दमन अब जो जिउनलाई अलिकति आफ्नो हिसाबले जिउने हो, कसैको दबाब र कसैको उसा लालच लोभमा फस्नुहुन्न, आफ्नो हिसाबले चल्नुपर्छ दमन भनेर भन्नुहुन्थ्यो।
राय समालले?
आए भयङ्कर my dear उहाँ त हामीलाई असाध्य माया गर्ने, हामी असाध्य रेस्पेक्ट गर्ने।
फर्स्टमा राय समाल
त्यही चलचित्र ऊ चण्डाल गर्दाखेरि 2053 सालमा म 40 दिन इटरीमा बसेको थिएँ, 40 दिनसम्म मेरो भिलेनको चम्चाको रोल थियो।
ए 40 दिनसम्म बस्नुभयो। उहाँको एक्टिभिटिज, उहाँको फाइट सिनहरू कस्तो थियो राय समालको सुटिङ सेटमा?
अनि एकदम एकदम जेन्युन, एकदम राम्रो, असाध्यै राम्रो। त्यो उहाँको विषयमा खोट लाउने ठाउँ नै
जब सेटमा बस्नुहुन्छ नि उहाँ, सुटमा बस्नुहुन्छ होइन, त्यो दृश्यमा बस्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्नु खोजेको?
होइन
कसैले नबोल्ने तपाईँसँग, अब अरू बेला जिस्किने, त्यति बेला नजिस्किने हो कि?
होइन होइन, हामी खै उहाँको अब अरूसँग के भयो थाहा छैन, हामी कमेडियन भेटेपछि त उहाँ हुरुक्कै हामीलाई पनि बेला बेलामा जोकहरू दिइरहने उहाँ होइन।
ए
अनि उहाँले पनि हामीलाई पनि, हामीले नि तपाईँ यो पाखुरा चाहिँ यो राँगाको जस्तो भयो भन्थ्यो, हा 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 यो राँगा होइन यो हात्ती जस्तो हो भन्नुहुन्थ्यो। त्यस्तो खालको कुरा गरिरहने कि हामी त्यो हामीसँग त्यति मिल्ने, अरूसँग बाल मतलब
हजुर क्यारिकेचर पनि गर्नुहुन्छ राय समालको एउटा डाइलगलाई अलिकति फेरि एउटा सुन्नु लाग्यो।
होइन। अहिले भर्खर भने त मैले, औ विमलजी तपाईँको यो विमल सोमा अलिकति त्यो यो चियाको बट्टा राख्नुहुन्छ तर यसमा चिया राख्नुहुन्न टाइपको, लाइक त्यो खालको।
तातो पानी राख्ने हो।
यो टुडे भनेपछि त आज हो नि त होइन। होइन यस्तो होला, होइन यस्तो हो भने अब म्यानेजमेन्टमा तपाईँको अलिक पैसा नउठाइ नि हुन्छ।
हँसाइदिनु भयो सर। दमन सर यसो अलिकति नखोलिदिए हुन्थ्यो।
होइन होइन, यथार्थ कुरो हो नि, किन नखोल्नु।
मसँग अहिले गाडी किनेको छैन, पैसा छैन मसँग।
एमाले
मेरो दुईवटा सन्तान छ, जेठो र कान्छो, बुढी छ, अनि उनीहरूलाई पाल्न पर्यो, उनीहरूलाई खाइपिए गर्नु पर्यो, मसँग छैन। छैन भन्न पाइन्छ कि? हेर्नुहोस्, दिल खोलेर भन्नुपर्छ छैन भन्नलाई। मसँग छ छ भनेर नै हुँदैन। अब भएको चिज फेरि मैले घरि लगाएको छु भने घरि लगाएको छु भन्नु पऱ्यो कि, मैले जुत्ता लगाएको छु भने जुत्ता लगाएको छु भन्नु पऱ्यो। यो मान्छेहरू चाहिँ नि आडम्बर देखाउँछन्, घरमा खाने एउटा अन्न हुँदैन, ए भयङ्कर यस्तो बाहिर निस्केपछि त्यो के अरे मिनरल वाटरको बोतल खानुपर्ने, पानी घरमा कस्तो खायो हुन्छ, बिहान फेरि अलिकति गएपछि ए नास्ता खानुपर्ने, घरमा 12 बजीसम्म भात खायो हुँदैन, यस्तो प्रवृत्ति पनि छ। त्यही भएर म के भन्छु भने खुल्ला किताब
हजुरको दिल खुल्ला किताब।
ए बाल मतलब छैन, कसैले मतलब छैन, जिउने आफ्नो तरिका हो।
एउटा क्यारिकेचरको कुरा भइरहेको थियो। एउटा शेरबहादुर, अहिले शेरबहादुर ज्यू बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्न है?
ओहो, तपाईँहरूले यही फसाउनुहुन्छ कि?
होइन होइन, फसाउन लागेको तर नेचुरल कुरा गरेको मैले। उहाँ चाहिँ विदेशका विदेश बस्नुहुन्छ, यहाँ नेपाल आउनुहुन्न, यहाँ नेपालीहरूले बोलाइरहेछ। अनि एउटा शेरबहादुर सरले चाहिँ ज्यूले चाहिँ एउटा उहाँले बोल्ने शैली, अहिले बालेन शाहले बोल्ने शैली, बालेन शाहसँग एउटा टक सो हुँदैछ अरे एकछिन एक सेकेन्डको लागि के भन्नुहुन्छ बालेन शाहलाई, कसरी भन्नुहुन्छ उहाँले? शेरबहादुर
मलाई अब बालेनजी मलाई तपाईँले मलाई त्यो सूचीमा राखेको थियो, भलाई बडा जटिल छ अवस्था। र हङकङमा कसरी बाँचेको छु मलाई लुकी लुकी बनाएको छ मलाई, नेपाल बन्द रहेन मलाई, हङकङमा मलाई यो सबै म त्यागी नेता हो भन्ने कुरो जनतालाई थाहा छ, तर मेरो बुढीले गर्दाखेरि म नराम्रो फसेको छु बालेनजी, भलाई मलाई कसरी हुन्छ सल्टाइदियो। जय नेपाल।
ए यस्तै हो।
अब त हजुरलाई भन्दिनँ म, एकदम रियल। सम्भवतः भाउजूले गर्दाखेरि चाहिँ शेरबहादुर सर अलिकति
अनि अब हेर्नुहोस्, महाभारतको युद्ध कसरी भयो? लेडिजकै कारण।
कसरी सोचेको थियो र शेरबहादुर यसरी?
अनि रामायण कसरी बन्यो? रावणको किन अन्त हो? सीताको माताको कारणले। यो त्यस्तो प्रवृत्ति नगर्दै भए उहाँ त सोसियल वर्कर हो नि त पहिला त। उहाँसँग म धेरै हिँडेको छु कि पहिला। हुन त मलाई अब अहिले अडियन्सहरूले हेरिरहनु भएको अडियन्सले मलाई भन्नु होला यो कङ्ग्रेसी रहेछ भनेर। म कङ्ग्रेस सङ्ग्रेस होइन, म पहिला सडक नाटकको ट्रेनिङ पनि गराउने हिँडेको 2054-55 सालतिर। मैले पूर्व मेची पूर्वको त्यो पाँचथरदेखि पश्चिमको डडेलधुरासम्म गएको छु म उहाँकै प्रोजेक्टमा के। त्यो बेला त्यस्तो शालीन मान्छे अब किन त्यस्तो भयो खै I don't know. त्यो मान्छेलाई छ नि, यो मलाई तपाईँले दुईवटा कप दिनुभयो भने नि मेरो भित्र के हुन्छ नि मानवीय स्वभाव, अर्को दुईवटा दियोस् भन्ने हुन्छ अरे, अनि चारवटा भयो नि अर्को फेरि अर्को आठवटा दियोस् भन्ने हुन्छ, आठवटा सोह्रवटा सोह्रवटा 32वटा, त्यो बढ्दै बढ्दै जान्छ, सुर्लुम्म डुब्छ। त्यही भाव यो अहिले मैले साहित्य पाराले भने अब बुझ्नेलाई सिर्जना, नबुझ्नेलाई त
हजुरको एक 30 सेकेन्ड चाहिँ अलि राजनीतिक कुरा अलिकति थोरै मात्रै जोड्न चाहेँ मैले, फरक पर्दैन है।
हजुर जोड्दा केही फरक पर्दैन, फरक पर्दैन, आफ्नो लागेको कुरो भन्ने त हो नि, भन्न पाइन्छ।
पुरानो पुस्ताले पुस्तान्तरण गर्यो अहिले एकदम आनन्दले, जनताले लियो भनौँ न, पुरानोले दियो, जनताले लियो,
हजुर हजुर, पुरानोले दिएको होइन, जनताले लिएको हो कि, 100% लिएको।
लियो, खोसेर लिएको, खोसेकै हो।
नसकेपछि खोज्नु परेन, नखसे अब त्यत्र चाहिने शहीद कसरी भयो त? ड्याङ ड्याङ ती साला देख्दा देख्ने मान्छेलाई मार्ने सरकार किन चाहियो हामीलाई? अनि यो सरकार भएको 100 दिन पनि पुरा भयो भर्खर, ए बाबा 5 महिना 6 महिना भएको छैन, फेरि त्यो बुढाहरू किन कराउनु पऱ्यो भने? सन्यास लिए हुँदैन तिनीहरूलाई, वृद्धाश्रम गएर बसे हुन्छ, नभएदेखि वृद्धाश्रममा सहयोग गरे हुन्छ।
सन्यास लियो त शेरबहादुर सन्यास लिएर विदेशमा गएर आनन्दले बिन्दास
कहाँ विदेश सन्यास ल्यायो? आउन पर्यो, आफूले गरेको गल्तीको सोझा बोलेको छैन, तर आउन त पर्यो नि त, आफ्नो देश छोडेर किन जाने हो?
बोल्या छ र शेरबहादुरले बोल्या छ र
देशको माया कसलाई हुँदो रहेछ त?
भोलि ओलीलाई जस्तै, ओली सरकारलाई जस्तै गर्यो भने के गर्ने त?
नेतालाई गएर कटघरामा बस्ने त्यस्तो
दमन सरसँग यति लामो कुरा गरेँ, समयको अन्त्य चाहिँ होसै भएन क्या सर, बाँकी छ।
अझ पाइन्छ, 5 मिनट पाइन्छ।
ठिक छ, ठिक छ, कुरा गर्छौँ हामी।
होइन, मैले भन्न खोजेको चाहिँ जेनजी आन्दोलन किन भयो त? उहाँहरूले 30 40 35 वर्षसम्म त्यत्रो गर्दाखेरि उहाँहरूले जनताको मनोभावना बुझिदिएको भए जेनजी आन्दोलन हुँदै हुँदैन थियो।
बुझेको भए हुँदै हुँदै थियो।
गणतन्त्र आएर जनताले के पाए? उनीहरूले मात्र पाए। हिजो राजतन्त्र हुँदा नि हामीले नै जे पाएको थियौँ आज पनि त्यही पाएको छौँ होइन? हामी अब मैले पञ्चायत भएँ, मलाई थाहा छ, किन म 31 सालमा जन्मेको, नागरिकता 32 सालको छ, भनेपछि 41 भन्दा 10 वर्षमा त मैले बुझेँ नि त पञ्चायत।
पञ्चायत पनि बुझ्नुभयो, तपाईँको गणतन्त्र पनि बुझ्नुभयो, लोकतन्त्र पनि बुझ्नुभयो, प्रजातन्त्र पनि बुझ्नुभयो,
अनि पञ्चायत बुझेँ, राजतन्त्र बुझेँ, अनि प्रजातन्त्र बुझेँ, अनि गणतन्त्र नि सबभन्दा अब होइन त्यो बालेन तन्त्रै न काम गर्न दिनु परेन भने तपाईँको।
अब बालेनतन्त्र आउँदैछ।
म फेरि बालेनको मान्छे होइन, समर्थक पनि होइन, म विरोधी पनि होइन, तर एउटा पोस्टमा पुगेको मान्छेलाई कमसेकम 5 वर्ष छोडिदेऊ न, अनि 4 वर्षपछि चाहिँ विरोध गर्न थाल अनि चलाइरहेछ।
भारतमा मोदीले त चलाइरहेछ त, यहाँ कतिवटा प्रधानमन्त्री चेन्ज भइसकेको छ हेर्नुहोस् त।
अनि अब तपाईँको फेरि यो ओहो केही भयो कि आएर आन्दोलन, यसो भयो कि आन्दोलन, यति पल परेको छ, त्यो टाल्न त गाह्रो हुन्छ नि त। मैले बालेनको समर्थनमा
के भन्नुहुन्छ 30 सेकेन्डमा 2 सेकेन्डमा बालेन शाह एउटा विचार, एउटा व्यक्ति होइन एउटा विचार हो, कसरी आइपुगेछ बालेन शाह यसरी?
होइन
बालेन शाहको सरकार चलिरहेछ अहिले, के भन्नुहुन्छ उहाँलाई? सपोर्ट गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ, के भन्नु?
होइन, म त सपोर्ट, म बालेन शाह मात्र होइन, युवा जो आउँछ त्यसलाई सपोर्ट हो। उनीहरूलाई बहुमत झन् 2/3 बहुमत ल्याएको सरकार हो। खुरु खुरु विमति नगरिकन काम गर्न दिनुपर्छ। 4 वर्षसम्म काम गर्न दिने, अनि 4 वर्ष र 5 वर्षको बिचमा उहाँहरूले नराम्रो काम गरेको त्यहाँले विरोध गर्ने हो कि। अब यहाँ त अब एकै दिनमा कहाँ उथल पुथल हुन्छ भने त्यो अवस्था छ कि। त्यही भएर चाहिँ म त काम गर्न दिनुपर्छ।
ठिक छ। हजुर चलचित्र विकास कलाकार सङ्घको, नेपाल चलचित्र कलाकार सङ्घको हजुर सदस्यमा नियुक्ति हुनुभयो भर्खरै अहिले।
नेपाल चलचित्र कलाकार सङ्घ त्यसमा चाहिँ तपाईँको 28 जना उठ्नु भएको थियो हाम्रो साथीहरू, त्यो 28मा पनि थिएँ एकजना। अनि त्यो 28मा चाहिँ 1 नम्बर भएर मलाई विश्वासको आधारमा दिनुभयो भोट। अब कलाकार सङ्घमा केन्द्रीय सदस्य भने हो
सबिन पक्ष अनि तपाईँको उत्तम,
होइन, यस्तो हो, यही तपाईँले जुदाइदिनु हो, यसैले हो क्या हाम्रो नेपाल बिग्रेको नि। यो पक्ष र ऊ पक्ष नभन्नु न, कलाकार त कलाकारै हो नि त।
दुई थरीको कलाकार हो त यो।
ओहो नो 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 नो, कलाकार भन्ने दुई थरी हुँदै हुँदैन सर, एकै थरी हुन्छ। नेपालमा एउटै कलाकार सङ्घ, एउटै कलाकार हो, सबै कलाकारमा त्यो गलत होइन होइन होइन, त्यो प्यानल गर्नु नै खतम हो जस्तो अब होइन।
विभाजन किन गर्नु पर्यो? यता सबिन श्रेष्ठ, यता उत्तम, किन प्यानल गरियो? तपाईँ पुरानो मान्छे हो त, तपाईँलाई भन्नु पर्यो नि।
अनि मैले त भनिदिन्छु कसैले अब कसलाई जोसँग लाग्छ त्योसँग हिँड्ने प्यानल होइन कि। अब उहाँको बनाइ झाड्यो।
आगे बनाए त छाड्यो नि, बनाइदियो नि त, एउटा हराइदियो एउटा जिताइदियो।
अब मैले सुने त अझ फेरि अब यता अर्को कलाकार सङ्घ खुल्दैछ अरे।
एउटा कुरा ठ्याक्क भने हजुरलाई लास्ट क्वेसन, कलाकार सङ्घमा चाहिँ पुरानो पुस्तान्तरणहरूले चाहिँ हजुरलाई दमन रूपाखेतीलाई चाहिँ काम गरेको छैन, यो काम गर्न आएको होइन, यो अलिकति पुरानो सत्ताको मान्छे हो कि के हो यस्तो भन्न खोज्नु, तर उत्तमजीले भनेको चाहिँ होइन। हजुर किन अलिकति एक्टिभ नभएको हो?
होइन, त्यो एक्टिभ हुने ठाउँमा म एक्टिभ हुने हो। जस्तो ब्लड डोनेसन कार्यक्रम भयो भने म एक्टिभ हुन्छु। म कहीँ चाहिँ अब कलाकार सङ्घको लागि चाहिँ नि फन्ड कलेक्सनको लागि कहीँ अब विज्ञापन माग्न जानुपर्छ भने म त्यो बेला उपस्थित हुन्छु।
जानुहुन्छ?
म वनभोजमा जान्न है, रिसोर्टमा गएर त्यहाँ चाहिँ नि मोज मस्ती गर्न जान्न।
ए खाने यता त गर्नुहुन्न।
त्यो
त्यसो द्रवेन्द्र खड्का हेर्नु, यस हिजो 45 सालदेखि लगातार अहिलेसम्म लागिरहेछन्, बाहिर निस्के पनि।
अनि उहाँहरूले कसरी लाग्नुभयो, उहाँहरू भनेको दिग्गज व्यक्तित्व हो, उहाँहरूको कुरा गर्नु त्यति उपयुक्त छैन। म चाहिँ नि नहुने काममा जान्न र मैले गर्नुपर्छ कलाकार सङ्घलाई राम्रो हुन्छ भने त्यहाँ जाने हो। भोज भतेर खानालाई र सम्मान लिनलाई दमन फेरि जाँदैन
समयको अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई, कलाकार साथीभाइलाई के भन्नुहुन्छ ठ्याक्कै?
होइन। अब त्यही हो, हामी एकदम नेपालको अब कलाकारिता र नेपालको पहिचान देखाउनको लागि हामी जुनसुकै राष्ट्रमा जाँदाखेरि नै अब हामी नेपाली कलाकार भन्दा गर्वसाथ भन्न पाऊँ। तपाईँहरू कलाकारितामा आउँदाखेरि अलिअलि यसो अध्ययन पनि गरेर आउनुहोला, त्यत्तिकै कलाकारितामा नआउनुहोला। अब अभिनय छ भन्दैमा कलाकारितामा आएर नै हुँदैन, अध्ययन पनि गर्नुपर्छ। सबैले नेपाली माटोलाई नबिर्सौँ, नेपाल आमालाई नबिर्सौँ। यहाँ पार्टीहरू जेसुकै भए नि देश रहे मात्र पार्टी सार्टी हुनसक्छ, देशै नरहे हुँदैन। त्यही भएर हामी सबैले चाहिँ नि नेपाली माटो र नेपाल आमालाई चिनाउनुतिर लागौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचार, टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको हजुरलाई धन्यवाद।
जय होस्।
आगामी प्रोग्राम हजुरको जेसुकै होस् सफल होस्।
ल, तपाईँको जीवन सफल होस्।
हस् हस् त दर्शक, कार्यक्रम समाप्त हो। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।